पाउँदैन। हामीले चाहिँ के भने यो निर्णय गरिसकेको हो होइन।
चाहिँ आओस् भनेर म भन्न चाहन्छु। अब यो पदाधिकारीज्यूहरू आउनुभएको छ, यहाँहरूलाई
र त्यो सामना गरेर निर्मम ढङ्गले सिफारिस गर्नु होला। यहाँहरूको
सामान्य कुराहरू बाहिर आएको छ, तर चाहिँ आयोगले हाम्रो
सम्पत्ति रोकिएको छ बेपत्ता भएको कारणले गर्दा भने आयोगमा सम्पर्क राख्नुहोस् र त्यहाँबाट परिचय पत्र लिनुपर्छ कि अथवा त्यहाँबाट चाहिँ के भन्दैन कुनै पत्र लेख्नुपर्छ कि अथवा कुनै निकायलाई हामीले लेखिदिनुपर्छ। हामी त्यसको लागि हामीले एक किसिमले निर्णय निर्कुल नै गरिसकेका छौँ।
घाउहरू कोट्याउने बाहेक यो आयोगले केही गरेका देखिएन। गरे भए अब यसलाई चाहिँ कसरी सम्बोधन गरेर अगाडि बढ्न सक्नुहुन्छ? तर पनि अब म राखौँ केही कुरा।
हामी त्यसको लागि हामीले एक किसिमले निर्णय केही व्यक्तिले चाहिँ ती बेपत्ता पारिएका व्यक्तिहरू भने हामीले गर्न सक्यौँ, यहाँहरूले गर्न सक्यो भन्नु होला, गर्न सकेन गर्न सकेन भन्नु होला। तर अहिले हाम्रो दिमागमा अथवा आयोगको दिमागमा सानो ठुलो भन्ने कोही छैन। त्यहाँ चाहिँ के भने उजुरकर्ताहरूले यसरी दिएको आधारमा र हामीले छानबिनको आधारमा हामीले चाहिँ अनुसन्धान गरेको आधारमा चाहिँ के भने
यो गाविस स्तरमा गएर अहिलेको गाउँपालिका स्तरमा ती डकुमेन्टहरू
काम गर्नलाई कहीँ पनि यसले छेका छैन। बयान दिनलाई।
त्यो कार्ययोजनाहरू चाहिँ के के छ अलिकति बताइदिनु, त्यो कार्ययोजना।
त्यो सायद।
र एउटा मैले थपेँ यही द्वन्द्वको।